आदरणीय दर्शक महानुभावहरू, देखिरहनु भएको छ हामीले बोकेर ल्याएका राहत सामग्रीहरू यहाँ यसरी हामीले चाहिँ स्थानीयको सहयोगमा लगिरहेका छौँ। यहाँ बिचबिचमा यस्तो थुप्रै अप्ठ्यारो। खै ओ my God, बाबुको यहाँ खुट्टो काट्या रहेछ। साथीहरू यहाँ हुनुहुन्छ, यसरी चाहिँ थकाइ मार्न बसिरहनु भएको छ उहाँहरूले मास्क नलाउनु भएको रहेछ, त्यो भएर चाहिँ हाम्रो टिमले उहाँहरूलाई चाहिँ एउटा मास्क वितरण पनि गर्दैछ। यसरी चाहिँ हामीले ल्याएको राहतहरू यसरी चाहिँ उहाँहरू बसेर थकाइ मारिरहनु भएको छ। खबर यस्तो दुःखमा हामीलाई सहयोग गर्न आउनु भएको छ, हजुरलाई धन्यवाद।
ठिक छ सर, यहाँ त गाह्रो छ, सहयोग गर्न तपाईँहरू आउनुभयो अनि सबभन्दा ठुलो छ लडामा उतारेर पनि रसी बाँधेर पनि तपाईँ यहाँ पुग्नुभयो। कहाँबाट के ल्याउनु भयो हामीलाई थाहा छैन होइन, यसरी यहाँ पुगिराख्नु भएको छ। यतिको लागि तपाईँलाई धन्यवाद। यहाँको त गाह्रो तपाईँ देखेरै जानुहुनेछ, अरू सबै यहाँ सङ्घ संस्था सारा सबैलाई भन्नुहुनेछ। सबभन्दा बुढो म होला, म 58 वर्ष, हजुर 58।
कति वर्ष पुग्नुभयो? 58, 58। ओ my God, कति केजी बोक्नु भएको छ अहिले हजुरले?
अब कति होला जोखेपछि 40को हाराहारी मान्नुहोस्।
40, 40, 45।
अब यो सारा
58 वर्षको मान्छेले 40 केजीको भारी बोकिरहनु भएको छ। हेर्नुहोस् आदरणीय
के गर्ने त, दुःख सुख घर खा, अब अहिले त खानापिनाको गाह्रो साह्रो।
दर्शक महानुभावहरू, हामी मुजाबगर बजारमा आइपुगेका छौँ। अछामको रामारोसुङ गाउँपालिका अन्तर्गत नै पर्दछ यो पनि। देखिरहनु भएको छ यहाँहरूले हाम्रो अगाडि देखिरहनु भएको दृश्य। हामीले चाहिँ ल्याएको राहत सामग्रीहरू चाहिँ यहाँका स्थानीयको सहयोगमा चाहिँ यसरी चाहिँ हामीले चाहिँ अगाडि
अछाम जिल्लाको रामारोशन गाउँपालिका वार्ड नम्बर 5 को सैनी भन्ने ठाउँमा अब लगभग लगभग हामी पुग्नेवाला छौँ। तपाईँले जुन पछाडि देखिराख्नु भएको छ यो चाहिँ त्यही ठाउँ रहेको छ र हाम्रो साथीहरूले पनि जुन यो राहत सामग्रीहरू थियो त्यो यहाँसम्म पुगाइसकेको अवस्था छ। र तपाईँले जुन देखिराख्नु भएको छ दृश्यमा अब हामी लगभग पुग्नेवाला छौँ। यो चाहिँ हामीले लगभग 5 घन्टाको यात्रा तय गर्दै एकदमै यो भिरको बाटो हुँदै यहाँ आएका छौँ। केही साथीहरू उता बसिराख्नु भएको छ, ऊ त्यहाँ तपाईँले आराम गरेको देख्न सक्नुहुन्छ। उहाँहरू पनि हाम्रै साथीहरू हुनुहुन्छ, उहाँहरू पनि राहत सामग्री लिएर आउनु भएको छ, उहाँ पनि आउने क्रममा हुनुहुन्छ। र केही साथीहरू लगायत आमा अनि बहिनी धेरैजनाहरू चाहिँ यहाँ पुग्ने क्रममा हुनुहुन्छ। निकै गाह्रो छ यो यात्रा, त्यही माथि भारी बोकेर आउन त झनै अब त्यो भन्नै सकिने अवस्था छैन। तपाईँहरूले सहजै अनुमान गर्न सक्नुहुनेछ। र केही साथीहरू चाहिँ पहिले यहाँ पुगेर चाहिँ यो भारी बिसाएर यहाँ बसेको अवस्था हो र हामी अबको लगभग 10 मिनटभित्र त्यो ठाउँमा पहिरो गएको ठाउँमा पुग्नेवाला छौँ भन्ने हामीले जानकारी पाएका छौँ। हेरौँ अब के हुन्छ कस्तो हुन्छ अगाडिको यात्रा।
यहाँ घर थियो, यहाँ दुई चारवटा पसलहरू थिए।
यो
पक्की घर थियो हजुरको, मेरो पनि गयो यहाँ
ए कहिलेको कुरा हो यो?
ए
अस्ति नै घर थियो।
यो सान्तला भन्ने ठाउँमा छ,
एकैचोटि हो यो सान्तला पुल बजार भन्छ हजुर।
यहाँ के थियो सर? पसल थियो हजुरको कि घर हो?
पसल घर पसल हो मेरो 10 कोठा घर थियो त हजुरको, यस्तै
पसल पनि थियो, घर पनि थियो, अनि दुई चारवटा पसल यहाँ पनि थियो।
10 कोठे घर।
10 कोठा घर यहाँ यत्रै घर थियो हजुर।
ओहो,
मानवीय क्षति भयो कि भएन यो ठाउँमा?
मानवीय त केही भएन सर, अरू केही पनि रहेन।
अनि के के थियो यो घरमा चाहिँ? तपाईँले जस्तै पसलहरू गरिराख्नु भएको थियो कि अथवा के थियो?
पसल मैले होटल व्यवसाय गरेको थिएँ सर, यो यहाँनिर ठुलो घर थियो 10 कोठे। अनि त्यसपछि त्यो राति सबै केही पनि लिन पाइएन, सबै गयो,
हजुरहरूले चाहिँ कसरी जानकारी पाउनुभयो कि यो बाढी आउँदैछ यताउता भनेर केही जानकारी पाउनु?
केही जानकारी नै सुतेका सबै ठ्याक्कै यसै घरमा गाउँ 10 जना परिवार थियो त सुतेको।
यही घरमा सुत्नु भएको थियो? त्यो कति बजेतिरको समय थियो?
12 बजे राति हजुर,
12 बजी रात।
राति 12 बजे टाइम
राति 12 बजेको टाइम हजुर।
पछि कसरी तपाईँहरूले चाहिँ निस्किन सफल हुनुभयो यहाँबाट?
हामी अब पानी आयो अनि त्यसपछि अब बिहोसले यो यहाँनिर पानी आउँदाखेरि अनि बिहोसले
यहाँ पानी आयो सर, यहाँ माथि, यहाँ माथि पानी आयो नि त, तलबाट त्यो पानी यहाँ आयो माथि,
पानी यहाँसम्म चढेको थियो?
अनि त्यसरी हिँड्ने यहाँसम्म हो त हजुरको, त्यहाँ आएर पो थाहा भयो
यहाँ आउँथ्यो, यहाँ पहिलो आएको थियो।
यो देखाइदिनु त दाइ, यो
त।
यहाँ देखाइदिनु नि एरिया, यहाँबाट
एरिया पानी भनेपछि यहाँदेखि
आदरणीय दर्शक यो देख्न सक्नुहुन्छ यो एरिया खोला यति धेरै तल छ, यहाँसम्म उहाँहरूले पानी आएको भन्ने यो यहाँबाट माथि यता हानेर चाहिँ यहाँबाट आयो भन्ने कुरा छ।
पानी गइरहेको
खोला चाहिँ यहाँ तल छ। यहाँको यो पुल झुलुङ्गे पुल पनि बगाएको छ। आदरणीय दर्शक हेर्न सक्नुहुन्छ यहाँले यसरी यो झुलुङ्गे पुल बगाएर खोलाको यो किनारा नै परिवर्तन गरिदिया छ, होइन त?
पहिलाको घाट चाहिँ ऊ त्यो पारी छेउमा थियो हजुरको।
हजुर,
अहिले अब यो आएर यसमै पानी आएर अब यहाँ यस्तो अब क्षति पुर्यायो हजुरको। अब यो के गर्ने होला हजुरको, यस्तै छ विपद। अब
के छ यहाँको स्थानीय तहबाटदेखि लिएर प्रदेश सरकारका विभिन्न नेताहरू पनि यहाँ पुग्नु भएको छ, के पाउनु भएको छ राहत अहिलेसम्म?
अहिलेसम्म कसैले केही पनि दिएको छैन सर।
हजुरले आफ्नो मागहरू राख्नु भएन, म पनि पीडित छु भनेर?
आफ्नो माग त अब जति पनि नेता आए, अब जति पनि अब सङ्घ संस्थाका आए सबैसम्म राखेको छ, लेखेर डाटा सङ्कलन त गरेर लिएकै छन्।
हजुर हजुर।
अब त्यस्तो अहिलेसम्म पाएको केही पनि छैन।
हामी चाहिँ कुनै राजनीतिक कर्मी पनि होइन, हामी चाहिँ पत्रकार हो होइन। हामीले चाहिँ केही स्वतःस्फूर्त रूपमा केही सानो यो पहिरोमा पुरिएका व्यक्तिहरूको लागि भनेर केही यो गद्दा सिरक डसना अति आवश्यक जसलाई केही बचाउन सकेको छैन तिनीहरूको लागि भनेर केही यो सामानहरू लिएर आएका छौँ।
हजुर,
हामीसँग त्यस्तो ठुलो आर्थिक रकम पनि छैन। अब तपाईँले जो घर गुमाए पनि केही त्यो भित्रका सामानहरू चाहिँ जोगाउन सक्नु
केही पनि छैन सर। यी दारकाठहरू यहीँ खोलामा झरेका थिए, त्यही ल्याएको हुन् सर। अरू केही पनि भित्रको ओढ्ने ओछ्याउने लुगा लत्ता कुनै केही पनि छैन अहिलेसम्म।
भनेपछि यहाँ बाढी आएको त देखिँदैन, यो भत्काइएको हो अथवा भत्किएको हो?
पालमै बसेको छ, बाढी नै आएको हो सर यो।
यो बाढी नै आएको हो।
एकदमै बाढी नै हो सर। हजुरलाई विश्वास कहाँ यहाँनिर घरै छैन सर।
तपाईँको घर अर्को छैन? ओहो ल,
अहिले उयो ओडारमै यो यहाँनिर यहाँभन्दा माथितिर एउटा ऊ छ पाल, अनि त्यसैमा बसेका छौँ।
यहाँको जनप्रतिनिधि को हुनुहुन्छ तपाईँको गाउँपालिका?
हाम्रो शङ्कर साउद भास्कर।
उहाँले के आश्वासन के दिनुभएको छ?
अब रात अब दिलाउँछौँ त भन्थे, अब अहिलेसम्म अब अस्ति लेखाजोखा त सबै टिपेर गएका छन्, अब अहिलेसम्म केही पनि छैन।
हजुर। कतिजनाको परिवार छ तपाईँको?
मेरो 11 जना परिवार छ,
11 जना। को को हुनुहुन्छ घरमा?
सबै घरमै,
भनेपछि हजुरको छोराछोरी
छोराछोरी सबै घरमै छन्।
सबै घरमै हुनुहुन्छ। अहिले खानको लागि के खाइराख्नु भएको छ, कसरी खाइराख्नु भएको छ?
केही छैन, आफैले किनेर अब त्यस्तो केही छैन आफैले।
केही छैन है। ल ठिक छ, हामी यो तपाईँका यी आवाजहरू जुन दुःखमा हुन्छ, कष्टमा हुनुहुन्छ, यसलाई चाहिँ त्यो सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछौँ। अब तपाईँ पनि एकजना पीडित पर्नुभएछ। हामीले चाहिँ त्यो 24 घरधुरीको लागि भनेर मात्र यो म्याटहरू, केही गद्दाहरू, डसनाहरू लिएर आएका छौँ। अब केही अगाडि नै जानकारी पाएको भए एउटा अरू थप्ने थियौँ यदि हामी सकेको भए। यहाँ आएर मात्रै थाहा भयो तपाईँ पनि साँच्चीकै पीडित हुनुहुँदो रहेछ, आफ्नो घर गुमाइसक्नु भएको रहेछ।
नै मभन्दा पनि अरू लगायत सबै यो रामारोशन निवासी सबैलाई सोद्धा हुन्छ, म कतिको पीडित छ, कति के भयो भने अरूलाई सोद्धा पनि हुन्छ।
हजुर हजुर
मैले त अब झुटा पनि बोल्न सक्ला, अरूलाई सोद्धा पनि हुन्छ।
हजुर, एकदमै
यो पुरै यो वाडाभरि, यो गाउँपालिकाभरिको वाडाभरिमा सोद्धा थाहा हुन्छ कतिको पीडित छ भन्ने।
हजुर। ठिक छ, हामी सक्ने सहयोग तपाईँलाई पनि केही हाम्रो तर्फबाट यदि सक्छौँ भने हामी तपाईँलाई भेटेर जानेछौँ र तपाईँको यो आवाज, तपाईँ साँच्चीकै पीडित हुनुहुन्छ, तपाईँलाई सम्बन्धित निकायसम्म पुर्याएर केही राहत दिलाउनको लागि हामी पहल गर्नेछौँ, त्यही भन्न चाहन्छु। हामी चाहिँ पत्रकार हो, कुनै यदि नेता भएको भए अथवा हामी केही जनप्रतिनिधि भएको भए हामी यस्तो गर्छौँ।
आदरणीय भगवान रूपी दर्शक महानुभावहरू, यहाँहरूले देखिरहनु भएको छ हामी निरन्तर रामारोशन अछामको यात्रामा छौँ। मेरो फोनको घन्टी पनि बजिरहेको छ सँगसँगै। देखिरहनु भएको छ हाम्रो राहत सामग्री हामीले सक्दो लगेर आफै बोकेर ढुवानी गराएर यसरी लग्ने कोसिस गरिरहेका छौँ र यो कार्यमा हामीलाई प्रत्यक्ष रूपमा त्यहाँका स्थानीयवासीहरूले चाहिँ हामीलाई यसरी यो सामग्री ओसार्नमा ठुलो सहयोग गरिदिनु भएको छ। त्यसको लागि हामी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन।
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ हाम्रो राहत सामग्री अब लगभग लगभग पुग्न लागिसकेको छ। हामी यहाँ अछाम जिल्लाको रामारोशन गाउँपालिका वार्ड नम्बर 5 को सैनी भन्ने ठाउँमा अन्ततः पुगिसकेका छौँ। हाम्रो राहत सामग्री केही आउँदैछ भने केही राहत सामग्री चाहिँ हाम्रो आइसकेको छ, यहाँ पुगिसकेको अवस्था छ, जो तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यहाँसम्म हामीले पुर्याइसकेका छौँ र केही साथीहरू यहाँ माथि बसिराख्नु भएको छ र अन्य पछाडिको राहत सामग्री चाहिँ तलबाट तपाईँले देखिराख्नु भएको छ, यसरी आएको छ। हाम्रो 17 जनाको टोली रहेको छ, टोटल 17 जनाले यसरी नै विभिन्न कुराहरू मिलाएर बोकिराख्नु भएको छ।